सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गराउ। मध्य प्रदेशको कृषि विश्वविद्यालयको आदेश सम्बन्धी प्रसङ्गबाट मध्य प्रदेश कृषि विश्वविद्यालयका उपकुलपति डाक्टर वैद्यनाथ महतो र रजिस्ट्रार भगवान ठाकुरलाई पदमुक्त नगर्न सर्वोच्च अदालतले आदेश दिएको छ। उपकुलपति महतो र रजिस्ट्रार ठाकुरलाई पदमुक्त गर्न मध्य प्रदेश सरकारले विश्वविद्यालय सभाबाट निर्णय गरेपछि दुवैजना सर्वोच्च अदालतबाट अल्पकालीन अन्तरिम आदेश लिएर कृषि विश्वविद्यालय नियमित सञ्चालन प्रक्रियामा आएको थियो। अल्पकालीन अन्तरिम आदेश जारी गर्दै सर्वोच्च अदालतले दुवै पक्षलाई छलफलका लागि बोलाएको र ती अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। सर्वोच्चको फैसलापछि दुवैजना मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म पूर्ववत काम कारवाही गर्नेछन्। मुख्यमन्त्री सतीश कुमार सिंहको नेतृत्वमा रहेको प्रदेश सरकारले छानबिनको नाममा मधेस कृषि विश्वविद्यालयबाट एकाएक हटाइएको थियो। फलस्वरूप फागुन 20 गते बसेको विश्वविद्यालय सभाले कुलपति डाक्टर महतो र रजिस्ट्रार ठाकुरलाई पदमुक्त गर्ने निर्णय गरेको थियो। गत फागुन 20 गतेको निर्णय अनुसार 22 गते सरकारले दुवैजनालाई पदमुक्त भएको परिपत्र गरेपछि डाक्टर महतो र रजिस्ट्रार ठाकुर सरकारको निर्णय विरुद्ध अदालतमा रिट दायर गरेका थिए। सो रिटमा सुनवाई गर्दै अदालतको न्यायाधीश बालकृष्ण ढकालको इजलासले मधेस सरकारको निर्णय तात्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। इजलासले बर्खास्त गर्नुको कारणसहित छलफलका लागि चैत 12 गते बोलाएको थियो, तर ती पेशी सार्दा सर्दै फैसला आएको छ। डाक्टर महतो ठाकुरले मधेस कृषि विश्वविद्यालयमा अनियमितता भएको भन्दै प्रदेश शिक्षा मन्त्रालयद्वारा गठित छानबिन समितिका अध्यक्ष एवं प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर सोहन शाह सहित 13 जनालाई प्रतिवादी बनाउँदै सर्वोच्चमा रिट दायर गरेका थिए। जनमत पार्टीको नेतृत्वमा सरकार गठन भए लगत्तै कृषि विश्वविद्यालयमा अनियमितता भएको भन्दै छानबिन समिति गठन गर्नुको साथै पदाधिकारीहरूको अधिकार कटौती गरी सम्पूर्ण आर्थिक गतिविधि नै बन्देज गरेको थियो। प्रदेश सरकारले विश्वविद्यालयको बजेट 10 लाख रुपियाँ मात्र राखेको भन्दै सर्वत्र आलोचना समेत भएको थियो। सोही आलोचनाको बीच प्रदेश सरकारले महतो र ठाकुरलाई निलम्बित गरेको थियो। मध्य प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिव इम नारायण श्रेष्ठ, प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर श्रवण कुमार मिश्र लगायतका विरुद्धमा विशेष अदालतमा मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सामाजिक विकास मन्त्रालयका सचिव श्रेष्ठ लगायत विरुद्ध 52 करोड रुपियाँ भन्दा बढीको भ्रष्टाचार मुद्दा दायर गरिएको छ भने प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर मिश्र लगायतका विरुद्धमा पनि मुद्दा दायर गरिएको जनाइएको छ। सामाजिक विकास मन्त्रालयका तत्कालीन सचिव श्रेष्ठ लगायत विरुद्ध 52 करोड भन्दा बढी भ्रष्टाचारको मुद्दा दायर गरिएको छ भने प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर मिश्र लगायतका विरुद्धमा पनि मुद्दा दायर गरिएको जनाइएको छ। सामाजिक विकास मन्त्रालयका तत्कालीन सचिव श्रेष्ठ लगायत विरुद्ध 52 करोड भन्दा बढीको भ्रष्टाचार मुद्दा दायर गरिएको आयोगले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार छुट्टा छुट्टै चारवटा भ्रष्टाचार मुद्दा दायर गर्दै 52,42,54,460 रुपियाँ बिगो माग दावी समेत गरेको छ। आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जनाए अनुसार प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत जनस्वास्थ्य प्रयोगशालाको उपकरण खरिदमा व्यापक अनियमितता भएको ठाकुर सहित ठहर सहित मुद्दामा 21,89,39,760 रुपियाँ बिगो माग दावी गरिएको छ। 2079-80मा मध्य प्रदेशमा 72वटा पालिकामा प्रयोगशाला स्थापना गर्न गरिएको उपकरण खरिद, सार्वजनिक खरिद ऐन र वित्तीय नियम उल्लङ्घन गरिएको, म्याद गुजारिएको सामग्री प्रयोग गरिएको, आवश्यकता भन्दा बढी क्षमताको उपकरण खरिद गरिएको जस्ता गम्भीर अनियमितता देखिएको आयोगका प्रवक्ता पौडेलले जानकारी दिनुभयो। यसमा तत्कालीन सचिव श्रेष्ठ सहित मन्त्रालयका जनस्वास्थ्य प्रयोगशालाका 15 जना कर्मचारी र हस्टेक इन्टरप्राइजेज प्राली र यसका सञ्चालक विशाल पण्डितलाई समेत प्रतिवादी बनाइएको छ। त्यस्तै प्रदेश जनस्वास्थ्य प्रयोगशालामा आर्थिक अनियमितता भएको प्रकरणमा अर्को आरोप पत्र समेत दायर गरिएको छ। यसमा समेत तत्कालीन सचिव, निर्देशक, ल्याब टेक्निसियन लगायतका 15 जना कर्मचारी तथा स्पिटेक इन्टरप्राइजेजका सञ्चालक विशाल पण्डित विरुद्ध कुल 19,46,13,120 रुपियाँ बराबरको बिगो कायम गरी आरोपपत्र दायर गरिएको छ। 64वटा पालिकामा निदान केन्द्र स्थापना गर्ने भएको उपकरण खरिद प्रक्रियामा पूर्व तयारी नगरी लागतको अनुमान मनोमानी गरी प्रतिस्पर्धा सीमित पार्दै हस्पिटेक इन्टरप्राइजेससँग मिलोमतो गरेर अनियमितता गरिएको पाइएको आयोगले जनाएको छ। तेस्रो मुद्दामा मेडिकल सामग्री, उपकरण, फर्निचर र IT पूर्वाधार खरिदमा अनियमितता भन्दै 6,05,11,500 रुपियाँ बिगो माग दावी गरिएको छ। आरोपपत्रमा तात्कालीन निर्देशक डाक्टर श्रवण कुमार मिश्रा, वरिष्ठ ल्याब टेक्निसियन गुणानन्द प्रसाद शाह, वरिष्ठ ल्याब अधिकृत उमेश चौधरी, लेखा अधिकृत Amardeep Mahato, lab assistant Karmshil Prasad Gop, medical lab technologist Manbahadur Mishra, lab technician निरीक्षक राम उद्गार यादव सहित सेभेन हिल्स प्राली र सञ्चालक अनिल शाह समेतलाई प्रतिवादी बनाइएको छ। त्यस्तै चौथो मुद्दामा जनस्वास्थ्य प्रयोगशालाकै उपकरण, फर्निचर र IT पूर्वाधार खरिदमा थप भ्रष्टाचारको आयोगले जनाएको छ। यसमा 5,01,90,800 रुपियाँ भुक्तानी गरेको पाइएको छ। प्रयोगशालाको पण्डितसँगको मिलोमतोमा गैर कानुनी लाभ उठाउने बदनियतले पूर्वनियोजित योजना बिना नै एउटै परिवार र नातेदारका फर्मबाट दरेट लिएको आयोगले जनाएको छ। उनीहरूमाथि भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कैद, जरिवाना र बिगो असुल उपरको माग दावी गर्दै विशेष अदालतमा आरोपपत्र पेश गरेको आयोगले जनाएको छ। सातवटै प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रीको सहभागितामा महोत्तरीको बर्दिवासमा संघीयतामा पूर्वाधार विकासको महत्व, सम्भावना र चुनौती तथा अन्तर प्रदेशीय एकता र भिन्नता विषयक दुई दिने कार्यक्रम सुरु भएको छ। मध्य प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको आयोजनामा सुरु भएको यस कार्यक्रममा सातवटै प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रीहरू आफ्नो प्रदेशका विकासका अभ्यासहरू, सम्भावना र चुनौतीहरू साटासाट गर्नका साथै एक प्रदेशले अर्को प्रदेशलाई के कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भइरहेको छ। सरकारका भौतिक पूर्वाधार विकास मन्त्री देवेन्द्र दाहाल, मध्य प्रदेश सरकारका मुख्यमन्त्री सतीश कुमार सिंह र भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादवले संयुक्त रूपमा कार्यक्रमको उद्घाटन गरेका छन्। सातवटै प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव समेत उपस्थित भएर आफ्नो प्रदेशमा भौतिक पूर्वाधार विकास मन्त्रालयबाट सञ्चालित योजना तथा कार्यक्रमहरूको दस्तावेज प्रस्तुत गरेका छन्। विभिन्न प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रीहरूले यस कार्यक्रमले सातवटै प्रदेश सरकारलाई एक आपसमा जोड्ने काम गरेको र प्रदेश सरकारलाई बलियो बनाउने प्रयास गरेको तथा एक आपसमा भए गरेका कामहरूको अनुभव, चुनौती र सम्भावनाहरूलाई साटासाट गरेर आउँदो दिनमा थप प्रभावकारी रूपमा काम गर्ने वातावरण निर्माण गर्ने विश्वास व्यक्त गरेका थिए। श्याम वस्त्रालयका प्रोपराइटर श्याम प्रसाद गुप्ता विरुद्ध राजस्व जुहावट आरोपमा राजस्व अनुसन्धान विभागले उच्च अदालत जनकपुरमा राजविराज इजलासमा मुद्दा दायर गरेको छ। भारतीय कपडा चोरी पैठारी र राजस्व चुहावट गरेको अभियोगमा गुप्ता विरुद्ध आइतबार अभियोग पत्र दायर गरिएको विभागकी उपमहानिर्देशक एवं प्रवक्ता कृष्ण कुमारी श्रेष्ठले जानकारी दिनुभयो। उहाँले राजस्व अनुसन्धान कार्यालय इटहरी सुनसरी मार्फत अनुसन्धान कार्य सम्पन्न गरी आइतबार अभियोग पत्र दायर गरिएको छ। सिराहाको लाहान नगरपालिका 8 स्थित श्याम वस्त्रालयमा खानतलासी गर्दा गुप्ताले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को दफा 4 को खण्ड क, ख र झ बमोजिम कसुर गरेको पुष्टि भएको थियो। आयोगले गुप्ता विरुद्ध 10,68,55,795 रुपियाँ बिगो कायम गरेको छ। उक्त बिगो असुल उपर गरी बिगोको 100% जरिवाना समेत कुल 21,37,11,590 रुपियाँ असुल उपरको माग दावी गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आर्थिक वर्ष 2082-83 को बजेटले आर्थिक क्षेत्रलाई थप चलायमान बनाउने विश्वास व्यक्त गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले उहाँले आर्थिक वर्ष 82-83 को बजेटले निजी क्षेत्रले उठाएको सवाललाई सम्बोधन गर्ने बताउनुभयो। उहाँले व्यापारीले व्यापार र उद्योगपतिले उद्योग सञ्चालन गर्नुपर्ने भन्दै सरकारले व्यापार गर्ने नभएको बताउनुभयो। उहाँले व्यापार व्यवसाय निजी क्षेत्रबाट हुनुपर्ने कांग्रेसको मान्यता रहेको बताउनुभयो।
गरी नीति तथा नियमकारीहरू तयार हुनेछन्। म निजी क्षेत्रलाई पनि यस विषयमा विशेष ध्यान दिएर सूचना प्रविधिको नवप्रवर्तन अनुसार लगानी क्षेत्रलाई पहिचान गर्न पनि अनुरोध गर्न चाहन्छु। निजी क्षेत्रले नेपालको आर्थिक विकासमा धेरै महत्त्वपूर्ण योगदान दिँदै आएको छ। निजी क्षेत्रको समस्या सुन्ने र त्यसलाई समाधान गर्नेतर्फ नेपाली काङ्ग्रेस सधैँ अग्रस्थानमा छ।
यस क्षेत्रले निजी क्षेत्र र सरकारबीच सन्तुलित कार्य हुन सक्यो भने हाम्रो अर्थतन्त्र थप बलियो हुँदै जाने कुरामा विश्वास छ। त्यसैले व्यापारीले व्यापार गर्ने, उद्योगपति उद्योग खोल्ने, सरकारले चाहिँ नि व्यापार उद्योग गर्ने भयो, त्यस कारण चाहिँ नि निजी क्षेत्रलाई दिनुपर्छ भन्ने मान्यता नेपाली काङ्ग्रेसको रहेको छ। मलाई विश्वास छ आर्थिक वर्ष 82-83 को बजेटले निजी क्षेत्रले उठाएका सवाललाई सम्बोधन गर्नेछ, आर्थिक क्षेत्रलाई थप चलायमान बनाउनेछ भन्ने मैले विश्वास लिएको छु। क्षेत्रलाई पहिचान गर्न पनि।
सभापति देउवाले निजी क्षेत्रसँगको संवादबाट आगामी आर्थिक वर्षको बजेट राम्रो बनाउने मद्दत पुग्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले असन्तुष्टिको कारोबार गर्न नहुने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले असन्तुष्टिको कारोबार नगर्न र असन्तुष्टिलाई उत्तेजनामा लिएर जान काम नगर्न समेत सचेत गराउनुभयो। महामन्त्री थापाले राजनीतिक उपलब्धिहरूका सम्बन्धमा आम नागरिकहरूमा सन्तोष रहँदै गर्दा पनि अहिले एउटा ठूलो बेचैनी असन्तोष रहेको बताउनुभयो। उहाँले असन्तुष्टि र बेचैनीको मुख्य कारण राजनीतिक अवस्था पछाडि आम नागरिकहरूको अवस्थामा परिवर्तन नआउनु रहेको बताउनुभयो। महामन्त्री थापाले असन्तुष्टि र बेचैनीलाई हटाउन जरुरी रहेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारको मुख्य विषय पनि असन्तुष्टि र बेचैनी हटाउनु रहेको बताउनुभयो। सरकारले अर्थतन्त्रमा देखिएका समस्या र संकटलाई समाधान गरेर अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
का सन्दर्भमा आम नागरिकहरूमा सन्तोष रहँदै गर्दा पनि आजको दिनमा एउटा ठुलो बेचैनी देखिन्छ, एउटा ठुलो असन्तुष्टि देखिन्छ र त्यो असन्तुष्टि र बेचैनीको मुख्य कारण भनेको हामीले सिर्जना गर्ने राजनीतिक अवस्था पछाडि आम नागरिकहरूको अवस्थामा जुन बदलाव आउँछ भन्ने कुराको हामीले बाचा गरेका थियौँ, नागरिकहरूले अपेक्षा गर्नुभएको थियो, तदनुरूप हुन सकिरहेको छैन, जसको कारणले गर्दा एउटा असन्तुष्टि छ। तर यो असन्तुष्टिलाई हटाउनुपर्छ भन्ने हामी ठान्दछौँ। असन्तुष्टिको कारोबार गर्ने होइन, असन्तुष्टिलाई उत्तेजनामा लिएर जाने होइन, यसलाई सम्बोधन गर्नुपर्छ र बेचैनीलाई हटाउँदै लिएर जानुपर्छ र त्यो बाटोमा अगाडि बढ्नुपर्छ भन्ने हामी ठान्दछौँ। त्यही अनुरूप हामीहरू काम गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारको मुख्य विषय पनि यही नै हो, यसको मुख्य प्राथमिकता पनि यही नै हो। यही सोचेर खास गरिकन हाम्रो इकोनोमीमा देखिएका जति पनि अहिलेका समस्याहरू छन्, सङ्कटहरू छन्, यसलाई सम्बोधन नगरिकन नागरिकहरूको असन्तुष्टि सम्बोधन हुनै सक्दैन भनेर सिम्टम्समा होइन, हामीले कजमा काम गर्नुपर्छ भन्ने सोचका साथमा केही कामहरू अगाडि पनि बढाएका छौँ। केही समय अगाडि संसदले केही कानुनहरू पारित गरेको छ, यद्यपि त्यसलाई हामीले प्रारम्भ मात्र ठानेका छौँ, त्यो सुरुवात मात्रै हो। त्यसले एउटा पोजिटिभ भाइब लिएर आउँछ, त्योभन्दा अरू बढी होइन, तर कम्तीमा सुरुवात भएको छ, अरू धेरै कुराहरू गर्न बाँकी छ। तर हामी के ठान्दछौँ भने यो डुएबल छ, किनकि हाम्रो आफ्ना इन्डिकेटर्सहरू हामीले हेर्दै गर्दा हामीहरूकोमा नेपालभित्र पैसा भित्रिने मुख्य कुरा रेमिटेन्स, हामीलाई मन परे पनि मन नपरे पनि आजको दिनमा त्यो सोर्सबाट आउने कुरा घटेको छैन। हामीहरूसँग ठुलो मात्रामा परिचालन गर्न सक्ने पुँजीको अवस्था छ। सार्वजनिक वित्तकै क्षेत्रमा हेऱ्यौँ भने पनि हामीले अहिले पनि हामी ठुलो मात्रामा अझै पनि सार्वजनिक ऋण परिचालन गर्न सक्ने हाम्रो आफ्नो वित्तीय अवस्था छ। यी सबै कुराहरू ठिकठाक हुँदै गर्दाखेरि पनि हाम्रो आर्थिक गतिविधिहरू पनि एकदमै सङ्कुचित भएका छन्। आर्थिक गतिविधिहरू सङ्कुचित भएको यो अवस्थामा केही कुराहरूमा सुधार गर्ने हो भने आर्थिक गतिविधिलाई ठिक ठाउँमा लिएर जान सकिन्छ भन्ने हामी ठान्दछौँ। र आमन्त्रित सबै।
महामन्त्री थापाले नेकपा एमालेसँग भएको सहकार्य अनुसार नै अघि बढ्न र संघ वा प्रदेश कतै पनि राजनीति स्थिरता नलाग्ने प्रश्न पार्नुभयो। सरकारमा बस्नका लागि मात्र नभए परिणाम दिने गरी काम गर्न आवश्यक रहेको बताउनुभयो। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शिक्षक आन्दोलन बदनाम गराउन विरोधीहरूले अनेक कुप्रचार गरिरहेको आरोप लगाउनु भएको छ। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै गत चैत 20 गतेदेखि काठमाडौँमा जारी आन्दोलनको 27औं दिनलाई सम्बोधन गर्दै अध्यक्ष सुवेदीले आइतबार भएको शिक्षक र आन्दोलनमा प्रहरी प्रशासनले गरेको अलोकतान्त्रिक कदमको संघले भर्त्सना गरेको बताउनुभयो। उहाँले आन्दोलनमा भिजिलान्ते प्रयोग गरी विरोधीहरूले डुङ्गामुराको अवस्था सिर्जना गरेर प्रहरीले दमन गरेको आरोप लगाउनुभयो। अध्यक्ष सुवेदीले सत्तामा बस्नेहरू थाकेर भाग्न सक्छन्, तर आन्दोलनमा उत्रिएका शिक्षक कर्मचारी माग पूरा नभई आन्दोलनबाट नभाग्ने जिकिर गर्नुभयो। उहाँले शिक्षकहरूको 24 बुन्दे माग मध्ये सरकारले तात्काल गर्न सक्ने 16 बुन्देको कार्यसूची बनाएको र त्यो नै आधिकारिक दस्तावेज भएको बताउनुभयो।
हेर, आज 27औं दिन पनि हामी हजारौं शिक्षकहरू आन्दोलनको मोर्चामा डटिरहेका छन्। यी शिक्षक साथीहरू, यी कर्मचारी साथीहरू थाक्दैनन्, गल्दैनन्, भाग्दैनन्। सत्तामा उनीहरू थाक्लान्, गल्लान्, भाग्लान्, तर शिक्षक कर्मचारीहरू थाक्दैनन्, गल्दैनन्। त्यो कुरा पनि म जानकारी गराउन चाहन्छु। रहेका शिक्षक कर्मचारीमाथि केही हेलमेटधारी भिजिलान्तेहरू पठाएर ढुङ्गा मोडाको वातावरण सिर्जना गरेर केही न्युमा लाठी बर्सायो, फोराले हाल्यो। हामी त्यसको घोर निन्दा गर्दछौँ। सरकारको यो नृशंस र शिक्षक कर्मचारी विरोधी अलोकतान्त्रिक कदमको पनि घोर भर्सना गर्न चाहन्छौँ। टाउकोमा पट्टी बाँधेर फेरि आन्दोलनको मोर्चामा आउनुभएको गरिरहेका छन्। त्यो कुप्रचारप्रति सचेत रहन म यहाँलाई आग्रह गर्दछु। सुन्दैछु कहिले 5 बुँदाको, कहिले 7 बुँदाको, कहिले 9 बुँदाका के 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 आइरहेका छन्। हामीले तपाईँहरूलाई ढाँट्नुपर्ने केही छैन। नेपाल सरकारले के के गर्नुपर्छ, ऐनमा के के हुनुपर्छ भनेर 24 बुँदे कार्यसूची जारी गरेका छौँ। त्यो तपाईँहरू सबैले पढ्नु भएकै छ। त्यही नै हाम्रो आधिकारिक डकुमेन्ट हो, आधिकारिक दस्तावेज हो। त्यसपछि 24 बुँदे भित्रका सबै काम सरकारले गर्न सक्दैन। संसदले ऐन कानुनले प्रबन्ध गर्नुपर्ने थुप्रै काम छन्। ती भित्रबाट सरकारले गर्न सक्ने कामहरूको 16 बुँदाको कार्यसूची हामीले बनाएका छौँ।
अध्यक्ष सुवेदीले आइतबारको आन्दोलनमा 62 जना शिक्षक घाइते भएको भन्दै 62,000 शिक्षक घाइते हुन तयार रहेको तर शिक्षा ऐन जारी नभएसम्म आन्दोलन नरोक्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले शिक्षक आन्दोलनमाथि दमन गर्नु सरकारको शिक्षा विरोधी चरित्र भएको आरोप लगाउनु भएको छ। काठमाडौँमा जारी शिक्षक आन्दोलनमा सोमबार एकबद्धता जनाउन आन्दोलन स्थल पुग्नुभएका पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूले शिक्षकहरूको आन्दोलनमा आफ्नो पार्टीको एकबद्धता जनाउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले शिक्षक आन्दोलन एक महिना पुग्न लाग्दा समेत शिक्षकको माग बेवास्ता गरेर दमनमा उत्रिएको सरकारको एकीकृत समाजवादीले घनघोर भर्त्सना गरेको बताउनुभयो। उहाँले शिक्षकहरूको माग तात्काल पूरा नगरी अर्को जनआन्दोलनको प्रतिरक्षा गर्न सरकारलाई चुनौती दिनुभयो। उहाँले तात्काल शिक्षा ऐन पारित गरेर लागू गर्न सरकारलाई आग्रह गर्नुभयो। शिक्षकको माग नसुन्नु सरकारको दिशाहीनता र अराजकताको प्रकाष्ठा भएको उहाँको भनाइ छ।
झन्डै एक महिना पुगिसकेको आन्दोलनको मागलाई पनि नसुनिकन जसरी तानाशाही
नेता खनालले शिक्षाको विकास गर्न कुल बजेटको 20% शिक्षामा लगानी गर्नुपर्ने बताउनुभयो। शिक्षामा लगानी गर्न प्रशस्त बजेट भएको बताउनुभयो। आफू प्रधानमन्त्री हुँदा शिक्षामा कुल बजेटको 16% लगानी गरेको भन्दै उहाँले त्यसपछिको कुनै पनि सरकारले त्यति बजेट शिक्षा क्षेत्रका लागि नछुट्याएको दावी गर्नुभयो। तर उहाँले जनताले तिरेका राजस्वलाई सही ढंगले परिचालन गर्नु पर्नेमा जोड दिनुभयो।
जनविरोधी, शिक्षा विरोधी चरित्र हो। यस प्रकारको चरित्रको हामी विरोध गर्छौँ, भर्सना गर्छौँ र देशको शिक्षा व्यवस्थामा 28 सालको ऐनले अहिले पनि चालु भइरहेको छ। यसको सट्टा तुरुन्त यत्रो ठुलो परिवर्तन भइसकेपछि नयाँ ऐन ल्याउनु पर्ने कुराहरूमा सरकारले अहिले पनि ध्यान दिन नसक्नु, त्यसमाथि शिक्षकहरूले योजनाबद्ध ढङ्गले यी मागहरू पुरा गर, कमसेकम पनि शिक्षा ऐन लागू गर, जारी गर भनेर गरेको मागलाई पनि नसुन्नु भनेको अकर्मण्यता र नीतिहीनताको, दिशाहीनताको, अराजकताको आफैमा अर्को अकर्मण्य कुरा हो, नीतिहीन कुरा हो। यो देशमा शिक्षाको विकास गर्ने हो भने कम्तीमा बजेटको 20% हाल्नै पर्छ। म प्रधानमन्त्री हुँदा मैले 16% हालेको थिएँ, तर त्यो उचाइसम्म अहिले कुनै शिक्षा मन्त्री पुग्न सकेको छैन देशका सरकारलाई। तर किन यसमा बजेट दिन सक्दैन?
नेता खनालले शिक्षकहरूको माग पूरा नभएसम्म आफ्नो पार्टीले आन्दोलनलाई समर्थन गर्ने बताउनुभयो। अब आर्थिक समाचार। आज 29औं राष्ट्रिय चिया दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। चिया दिवसको अवसरमा स्वास्थ्य चिया दिगो बजार समृद्ध नेपालको आधार मूल नाराका साथ विभिन्न ठाउँमा कार्यक्रम गरिएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले पुलचोकको हरिहर भवनमा चिया प्रदर्शनी गरेको जनाएको छ। नेपाली चियालाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने उद्देश्यले प्रदर्शनी आयोजना गरिएको हो। त्यसक्रममा देशका विभिन्न जिल्लाहरूमा उत्पादन हुने चिया एकै ठाउँमा प्रदर्शन गरी चिया किसान, मजदुर, सहकारी, उद्योगी, व्यवसायी, सरोकार भएका संघ संस्थाका प्रतिनिधिबीच छलफल गरेको बोर्डले जनाएको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा 3 अर्ब 57 करोड रुपियाँ बराबरको चिया निर्यात भएको छ। बोर्डले यस वर्ष चियाको निर्यात 4 अर्ब 50 करोड रुपियाँ हाराहारीमा पुग्ने अनुमान रहेको जनाएको छ। बोर्डको अधिकृत चन्द्र पुरीले नेपालको चिया क्षेत्रले करिब 60,000 रोजगारी सिर्जना गरेको र 171 टी एस्टेट र साना मझौला गरी 120वटा चिया प्रशोधन केन्द्र रहेको जानकारी दिनुभयो। नेपालमा 15,000 भन्दा धेरै चिया किसानहरू छन्। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको उत्तर पश्चिम सीमा हुँदै अवैध रूपमा पाकिस्तान प्रवेश गर्ने प्रयास गरिरहेका 54 जना आतंककारी मारिएको पाकिस्तान सेनाले दावी गरेको छ। गएको शुक्रबारदेखि हिजो आइतबारसम्म खैरब पख्तुनख्वा प्रान्तमा सुरक्षा बलले सीमा पार गर्ने खोजिरहेको एउटा ठूलो समूहको गतिविधि पहिचान गरेको थियो। सेनाले यो समूह विदेशी शक्तिहरूको निर्देशनमा पाकिस्तानभित्र उच्च स्तरीय आतंककारी गतिविधि सञ्चालन गर्ने उद्देश्यले प्रवेश गर्न खोजिरहेको बताएको अन्तर्राष्ट्रिय समाचार संस्था एपीएफले जनाएको छ। पाकिस्तानले सन् 2021 मा अफगानिस्तानमा तालिबान सत्तामा फर्किए यता आफ्ना भूमिमा आक्रमण गर्दै आएको सशस्त्र समूहहरू अफगान भूमिमा लुकेर बसेको आरोप लगाउँदै आएको छन्, जुन अफगान सरकारद्वारा अस्वीकार हुँदै आएको छ। पाकिस्तानी सरकारले अफगान सरकारलाई आतंकवादी समूहहरूलाई नियन्त्रणमा लिन पटक पटक आग्रह गर्दै आएको भए पनि अफगान पक्षले यस्ता बेवास्ता गरिरहेको पाकिस्तानको भनाइ छ। क्यानाडाको भ्यानकुवर सहरको सडक महोत्सवमा मानिसहरूको भिड, कार जोतिँदा ज्यान गुमाउनेको संख्या 11 पुगेको छ। फिलिपिनो समुदायले लापु लापु डे मनाइरहेको बेलामा भिडमा एउटा कार जोतिँदा अरू धेरै मानिसहरू घाइते भएको बीबीसीले जनाएको छ। कार चालक 30 वर्षीय काइजी एडम लो पक्राउ परेका छन्। उनी भ्याको बासिन्दा रहेको बीबीसीले जनाएको छ। प्रहरीले अभियुक्त पोलाई अदालतमा पेश गरेर सामूहिक हत्याको आरोप लगाएको छ। प्रहरीले घटनामा परेका पीडितहरू 5 देखि 65 वर्ष उमेरका रहेको बताएको छ। अझ केही पीडितहरूको नाम, थर र उमेर खुल्न बाँकी रहेको खबरमा उल्लेख छ। भ्यानकुभर प्रहरी कारवाही प्रहरी प्रमुख स्टिभ रोयले यस घटनामा मारिनेहरूमा पुरुष र महिला दुवै रहेको बताउनुभयो। 100 भन्दा धेरै प्रहरी अधिकारीहरूले यस विषयमा अनुसन्धान गरिरहेका छन्। घटनामा कुनै पनि आतंकवादी समूहको संलग्नता नदेखिएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।